आयातित लोकतन्त्रमा असफलताहरू थप शक्ति जम्मा गर्न सक्रिय हुँदा मुलुक खरानी बन्यो र बनाइयो। हाम्रा स्तम्भहरू हाम्रो इच्छामा उठ्न नपाउने, नसक्ने गरी भाँचिए। रणनीतिक त्रासदी र मिसन खरानीमा झुक्किएर बाँचेका स्तम्भ समेत समाप्त पार्ने वातावरण निर्माण गरिँदैछ। हाइब्रिड सेटअप र पराजित किर्नाहरू मुलुकलाई सङ्कटतर्फ धकेल्न अन्तिम शक्ति लगाइरहेका छन्। औपनिवेशिक युगको कानूनबाट लिइएको कालक्रमवादलाई आधुनिक लोकतन्त्र मान्ने कथितहरूबाट डिजिटल पुस्ताले मुक्ति खोजेको छ। समकालीन चुनौतीलाई सम्बोधन गर्ने ल्याकत र हैसियत नभएको तत्त्व र तब्का राजनीतिको संरचना कब्जा गरेर बसेको छ। वैश्य युगको बाध्यता र आयातित लोकतन्त्रको जगमा मुलुकले गलत कामलाई स्वीकार गर्न थालेको लामो समय भइसकेको छ। हाइब्रिड प्रणालीले कुख्यातहरूलाई मुक्तिदाता मान्न विवश बनाएको छ। यस्तो विडम्बनापूर्ण अवस्थामा अयोग्यहरूको झुट आधुनिक लोकतन्त्र बनेर मुलुक प्रवेश गरेको छ। विवेक प्रयोग गर्ने पुर्खाको सुनौलो इतिहास एकादेशको कथा बनिसकेको छ। मुलुकमा राजनीतिक अस्थिरता मात्र समस्या होइन, पछिल्लो समयमा शासनको सङ्कट समेत थपिएको छ। सोसल मिडियाले पछिल्लो पुस्ता र प्रयोगकर्तालाई सुरक्षा दिन असफल भएको छ। वैश्य युगको मुद्दा र त्रासदीको बीचमा सोसल मिडिया प्लेटफर्महरू बालबालिकालाई हानि पुर्याउन प्रयोग भइरहेको छ। इन्स्टाग्राममा एक किशोरीलाई जबरजस्ती तस्बिरहरू साझा गर्न लगाएर ब्ल्याकमेल गर्दै आत्महत्या गर्न बाध्य पारिएको घटना बाहिरिएसँगै सोसल मिडियाप्रति विश्व झस्किएको छ। यस्ता घटना बढ्दो रूपमा सामान्य हुँदै जाँदा सिकारीहरूले डिजिटल प्लेटफर्म मार्फत कसरी शोषण गर्छन् भन्ने बुझ्न जरुरी छ। प्रारम्भिक च्याट रुमहरू मार्फत सुरु गरिएको एल्गोरिदमले आफ्नो ताकत देखाउन सफल भएको छ। विशेष ढङ्गले डिजाइन गरिएको प्लेटफर्ममा विचित्रको उदासीनता फैलिएको छ। सिकारीहरूले प्लेटफर्म मार्फत नाबालिगहरूलाई लक्षित गर्छन् र शोषण गर्छन्। स्पष्ट रूपमा लुकेको सङ्कट सुरक्षा र परिणाम प्रणालीद्वारा निर्मित भएको छ। फेसबुक, इन्स्टाग्राम र थ्रेड्समा मेटाको नियन्त्रणले वास्तविक सहमति बिना प्लेटफर्महरूमा सामग्री पुनः प्रयोग गर्न अनुमति दिन्छ। प्रणालीले डेटा उत्पादन गर्ने र निर्बाध प्रवाह गर्ने खेल चलिरहेको छ। सोसल मिडिया कम्पनीहरू केवल प्लेटफर्म मात्र होइनन्, उनीहरू कोडेड, अपारदर्शी र कुनै पनि कानुनभन्दा छिटो चलिरहेका प्रणाली बनेका छन्। यही कारणले उनीहरूको नियमन असफल भएको छ। जब निजी अभिव्यक्तिहरू कर्पोरेट सम्पत्ति बन्छ, समुदाय र शोषण बीचको सीमा हराउँछ, जसलाई मेटाले राम्रोसँग बुझेको छ। परम्परागत मिडियाभन्दा फरक डेटाले सोसल मिडिया प्लेटफर्महरूलाई जीवित राख्छ। पछिल्लो समयमा प्लेटफर्महरूलाई बहिष्कार गरेर आफूलाई स्थापित गर्न गाह्रो भएको छ। प्रयोगकर्तासँग आधुनिक विकल्प नभएको अवस्थामा अनुपयुक्त तर्क कुतर्क अर्थहीन हुनेछ। डिजिटल पुस्ताको पछिल्लो मान्यता अनुसार प्लेटफर्महरूबाट टाढा जानु स्वतन्त्रता होइन, डिजिटल संसारबाट एक प्रकारको निर्वासन हो भन्ने प्रमाणित गर्ने कोसिस गरिएको छ। शक्तिको केन्द्रीकरणले जवाबदेहितालाई विकृत बनाएको छ। सोसल मिडिया प्लेटफर्महरू तटस्थ मध्यस्थकर्ता बन्न हौसिएका छन्। जब एउटा कम्पनीले नेटवर्क, विज्ञापन र एल्गोरिदमको स्वामित्व लिन्छ, तटस्थता काल्पनिक बन्छ। शिक्षा र सत्यलाई क्युरेट गर्न सम्पूर्ण तागत लगाउँदै आएका कम्पनीले डेटा मार्फत खेल्दैछन्। भावनात्मक प्रक्रियाबाट चुपचाप लाभ उठाउँदैछन्। सुरक्षा कानुनहरू सेन्सरसिपको बहाना बनेकोमा विरोध जनाउँछन्। अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउने नाममा प्राय आलोचनालाई चुप लगाउने काम गर्छन्। सरकारले वास्तविक डिजिटल सुरक्षाको सट्टा राजनीतिक स्वार्थहरू पछ्याउनमा बहुमूल्य समय खर्चिँदैछ। यस्तो अवस्थामा पारदर्शिताको महत्त्व बुझ्दै अर्थपूर्ण काम गर्नुको सट्टा नियन्त्रणको कानुन बनाउन सरकार मरिहत्ते गर्दैछ। मानिसहरू निरन्तर निगरानी चाहँदैनन्। प्रश्नहरू उठ्छन्, निगरानी कुन बिन्दुमा अनैतिक हुन्छ? सुरक्षा र गोपनीयता बीचको रेखा कहाँ तान्ने? गोपनीयताको रक्षा कसरी गर्ने?
मानिसहरू अनुगमन र रेकर्डिङलाई उनीहरूको गोपनीयता र स्वतन्त्रताको उल्लङ्घनको रूपमा हेर्दैछन्। सेलिब्रेटीको अस्तित्वले सहमतिको विचारलाई अस्वीकार गर्छ। एआई उत्पन्न तस्बिर पोस्ट गर्नु अघि सहमति लिने चलन सुरु नभएको समाजमा नयाँ नयाँ समस्या जन्मिएको छ। कसैको अनुहार अर्को व्यक्तिको शरीरमा राख्न वा तपाईले चाहेको कुनै पनि छवि सिर्जना गर्न, परिष्कृत गर्न महँगो सफ्टवेयरको आवश्यकता पर्दैन। जेनेरेटिभ एआईले तपाईको इच्छालाई नोटिसमा लिन चाहँदैन। जेनेरेटिभ एआईका केही पक्षहरू बम भन्दा कम छैनन् भन्ने डिजिटल पुस्ताले अनदेखा गरिरहेको छ। हाम्रो समाजमा मर्यादाको नाममा महिलाको हुर्मत लिएको असंख्य उदाहरण छन्। अभिनेत्रीको गोपनीयता मिडियामा आएको बहानामा आत्महत्या गरेको नमिठो इतिहास हामीसँग छ। प्रत्येक वर्ष साइबर अपराधसँग सम्बन्धित हजारौं उजुरी प्राप्त गरिरहेको छ। अनलाइन ब्ल्याकमेल, ठगी, झुटा र बनावटी छविहरू समावेश गर्ने उत्पीडनका घटनाहरू समावेश छन्। दोषीले सजाय नपाउने घटना बढ्दै जाँदा अवस्था चिन्ताजनक बन्दैछ। जेनेरेटिभ एआईमा फ्र्याङ्केस्टाइन बन्ने सम्भावना छ, जसले धेरैलाई दुःख दिने अवस्था आउनुभन्दा पहिल्यै नियन्त्रण गर्न जरुरी छ। हामीले जे चाहन्छौँ त्यो हुन सक्छ, तर एआई कहिल्यै हाम्रो मालिक हुनुहुँदैन। नीति निर्माण कुनै नयाँ कुरा होइन। एआईको अवधारणा निरन्तर विकसित भइरहेको छ। हरेक बिहान संसार उठ्छ र यसलाई बुझ्ने प्रयास गर्छ, केवल एआई पहिले नै अगाडि बढिसकेको पत्ता लगाउन। व्यक्तिगत डेटा संरक्षण विधेयक ल्याउन ढिला भइसकेको छ। नवप्रवर्तनलाई शोषणको बिन्दुमा पुग्नु अघि नै नियमन गर्न आवश्यक छ। द्रुत गतिमा प्रगति भइरहेको कृत्रिम बुद्धिमत्ताले हामीलाई सहमति, मर्यादा र गोपनीयताको धारणामा पुनर्विचार गर्न बाध्य पारिरहेको छ। मुलुकको इतिहास राजनीतिक उथलपुथलले परिभाषित गरेको छ। यसको औपचारिक अस्तित्व पश्चिमा स्वार्थमा टिकेको छ। पछिल्लो समयमा चोरीको जनादेश, राज्य हिंसा, दमन, न्यायपालिका र सोकल्ड नेतृत्वको असफलताले डिजिटल पुस्ताको विश्वासलाई क्षय गरेको छ। यसको गम्भीर मनोवैज्ञानिक परिणामहरू छन्, जसले गर्दा स्थायी अनिश्चितता थप मजबुत हुँदै गएको छ। डर र अविश्वास राष्ट्रिय भावनाहरू बनेका छन्। लाखौं मुलुकवासीको लागि मनोवैज्ञानिक पीडा आर्थिक कठिनाइबाट अविभाज्य छ। बढ्दो मुद्रास्फीति, बेरोजगारी र पतनको क्रय शक्तिले आम नागरिकलाई बाँच्नका लागि परीक्षा लिँदैछ। मानसिक पीडा अस्वाभाविक ढङ्गले बढेको छ। गरिबी केवल भौतिक अभाव मात्र होइन, यो असमान प्रणालीद्वारा गरिएको मनोवैज्ञानिक हिंसा हो भन्ने खुलेर प्रकट भएको छ। उच्च बेरोजगारी र श्रम बजारबाट विच्छेद भएको पुरानो शिक्षा प्रणालीले डिजिटल पुस्तालाई क्रान्तिकारी बन्न विवश बनाएको छ। नातावाद र पक्षपातलाई अस्वीकार गर्ने युवा पुस्ता नयाँ युग निर्माण गर्ने कि देश छोड्ने भन्ने प्रश्नले आन्दोलित हुँदैछन्। मुलुकले 7वटा संविधानको स्वाद चाखिसकेको छ। संविधान सभा 2बाट जारी गराइएको आयातित संविधान डिजिटल विद्रोह पश्चात कोमामा पुगेको छ। मुलुक अब संविधान मात्रले नचल्ने पुष्टि भइसकेको छ। डिजिटल पुस्ताले राजनीतिमा संशोधन खोजेको छ। उनीहरूको इच्छा र चाहनालाई सम्बोधन गर्ने राजनीति वैश्य युगमा करिब असम्भव छ। यस्तो अवस्थामा उनीहरूले एकता, विश्वास, अनुशासनमा भ्रष्टाचार समेत थपेर आफूलाई बचाउनु पर्नेछ। वैश्य युगमा भ्रष्टाचार अब दुगुण रहेन। यो एक अनिवार्य एवं शक्ति प्राप्त गर्नका लागि एक पूर्व शर्त बनिसकेको छ। रोमन सिनेटर ट्यासिटसले चेतावनी दिँदै भनेका छन्, राज्य जति भ्रष्ट हुन्छ त्यति नै धेरै कानुन निर्माण गरिन्छ। उनको चेतावनी पश्चात एउटा गम्भीर प्रश्नले आम मानिसलाई चिमोटेको छ। के मुलुकभित्र रहेका कानुनहरू भ्रष्टाचार रोक्न पर्याप्त छन्? दुर्भाग्यवश आयातित लोकतन्त्र सँगसँगै मुलुक प्रवेश गरेको गराइएको आवधिक निर्वाचन र निर्वाचन प्रणालीले केही व्यापारीलाई नेता र केही नेतालाई व्यापारी बनाउने बाहेक अरू केही गरेन। मुलुकले भोगेको पछिल्लो पीडा भगवानले लिएको परीक्षा होइन, यो राजनीति हो। सामाजिक विकासलाई बेवास्ता गरेर सामाजिक न्याय प्रदान गर्न, गरिबलाई सम्बोधन गर्न, आधारभूत आवश्यकताहरू प्रदान गर्न, भ्रष्टाचार नियन्त्रण गर्न असम्भव छ। भावनात्मक लागत धेरै महँगो भइसकेको छ। मौन त्रासदीले मुलुकलाई निल्दैछ। रणनीतिक मौनता घातक बन्दैछ। गरिबी, असमानता, भ्रष्टाचार र कुशासनलाई धैर्य गर्न भनिएको छ, जसले गर्दा अन्तिम सङ्घर्ष अनिवार्य भएको छ। अन्तमा मुलुकमा भ्रष्टाचारले वार्षिक रूपमा जिडिपीको कति प्रतिशत खर्च गर्छ? भ्रष्टाचारको जोखिमले मुलुकको आर्थिक स्थिरता कसरी भत्किँदैछ भन्ने अझै खोजी भएको छैन। समाधानका लागि राजनीतिक अर्थतन्त्रको नक्साङ्कन आवश्यक छ। भ्रष्ट नेतृत्व र औचित्यहीन संस्थालाई बदल्न डिजिटल पुस्ता सडकमा ओर्लिएको छ। सामान्य सुधारले डिजिटल पुस्ताको रफ्तार र भावनाको सम्बोधन हुन सक्दैन। अभिजात वर्गको कब्जाबाट निकाल्दै राजनीतिलाई खुल्ला वातावरणमा हुर्कन दिनुपर्नेछ। अगाडि बढ्नका लागि गलत विकल्पहरू त्याग्न आवश्यक छ।